अबको जमाना प्रविधिको जमाना हो। प्रविधिको प्रयोगबाट हामीले हाम्रा काम कारबारहरूलाई व्यवस्थित गर्न पर्ने र परिवर्तनको अनुभूति देखाउन पर्ने भएको हुँदा यो सरकारको त्यो सपनालाई, त्यो लक्ष्यलाई पुरा गर्नको निम्ति एउटा महत्त्वपूर्ण विधिको रूपमा वा सिस्टमको रूपमा यो रहन्छ भन्ने कुरा फेरि मैले यहाँहरूको बिचमा राख्न चाहन्छु। अब दोस्रो कुरा मैले के भन्न चाहन्छु भने हामीले आर्थिक उदारीकरण र खुल्ला बजारमा हामी गइसकेका छौँ। आर्थिक उदारीकरण र खुल्ला बजारमा हामी गइसकेको बेला हाम्रो जस्तो मुलुकमा हामीलाई जुन आयात छ, जुन आयातले हाम्रो निर्यातलाई एक ढङ्गले त्यो खान्छ। कसरी खान्छ? हाम्रा भौतिक पूर्वाधारको स्थिति के छ, हाम्रा सडक सञ्जालहरूको कुरा के छ, अनि हाम्रो जस्तो मुलुकले पुरै माथिबाट उडाएर सबै चिजहरू निर्यात गर्न सक्ने अवस्थामा पनि छैनौँ। यस्तो अवस्थामा हामी हाम्रा प्रतिस्पर्धी क्षमताहरूलाई हरेक ढङ्गले विकास नगरिकन हामी खुल्ला बजार र उदारीकरणको जुन कुरामा हामी गइसकेपछि त्यसलाई हामी त्यो खालको हिसाबले ट्याकल गर्न हामीलाई समस्या हुन्छ, त्यसैले यो खान्छ। अब हाम्रो आयातले निर्यातलाई खान्छ भनिरहेको बेला नखाने गरी एउटा कुरा हाम्रो प्रतिस्पर्धी क्षमताको विकास गर्ने कुरा, दोस्रो कुरा अन्तर्राष्ट्रिय जगतमा बिक्ने चिजहरूको उत्पादन गर्ने कुरा र उत्पादन निर्यात यसलाई सँगसँगै जोडेर लैजाने कुरा बजारसित हेरिएर यो विषयमा अब हामीले गम्भीरतापूर्वक सोच्न पर्ने र कार्ययोजना बनाउन पर्ने कुरा छ।